नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बाँसबारी जग्गा प्रकरण अरुण चौधरी सहित 3 जना रिहा। 61 किलो सुन प्रकरणकै प्रतिवादी अमला रोका विरुद्ध डिफ्युजन नोटिस जारी। कञ्चनपुरमा इन्सपेक्टरले जागिर छाड्न बाध्य पारेको प्रहरी जवानको आरोप। जतिसुकै शक्तिशाली भए पनि सरकारी जग्गा हडप्ने र सहकारी ठग्ने दण्डित हुनुपर्छ, गगन थापाको तर्क। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। भ्रष्टाचारका फाइल खुल्ने बित्तिकै सर्वदलीय बैठक बस्छ, रवि लामिछानेको भनाई। राजेन्द्र लिङदेनले भने पछाडि फर्केर होइन तर देश यही बसिराख्न सक्दैन। सरकारबाट आशा गर्ने ठाउँ छैन, त्यही कारण विदेश जानेहरू बढेका छन्, पदम गिरीको भनाई। आन्तरिक हवाई उडानको तयारी गर्दै कर्णाली प्रदेश सरकार। प्रणय दिवसमा 3.5 लाख स्टिम गुलाबको माग। चीनबाट आयात हुने सामग्री नाकाबाट सहज रूपमा भित्रन नसकेको व्यवसायीको गुनासो। चैत अघि नै प्रहरी समायोजन हुने प्रधानमन्त्रीको प्रतिबद्धता छ, मुख्यमन्त्री कार्कीको भनाई। 13 महिनासम्म भएन एसपीको नियमित सरुवा बढुवा पनि अल्पत्र। अर्थमन्त्री महतले भने अर्थतन्त्र चलायमान हुँदैछ तर सिस्टममा ल्याउन अझै 2 वर्ष लाग्छ। र इजरायल गाजा युद्धविरामको योजनाबारे हमासको सकारात्मक प्रतिक्रिया। अब समाचार विस्तारमा। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका अरुण कुमार चौधरी सहित 3 जना हाजिरी जमानीमा रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले 25 दिनभित्र नै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै थप बुझ्नुपर्ने भए 2 दिनभित्र बाँकी काम सम्पन्न गर्नु भन्ने आदेश गरेपछि प्रहरीले 3 जनालाई छाडेको हो। सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा चौधरी सहित 3 जनालाई 16 माघमा पक्राउ गरेको थियो। मुलुकको एक प्रमुख व्यापारिक घरानाका सदस्य अरुण पक्राउ परे लगत्तै उनको मुद्दाको फाइल चाँडो बुझाउन प्रहरीमाथि दबाव बढेको थियो। त्यसपछि उनलाई स्वास्थ्यमा समस्या देखिएको भन्दै चिरायु अस्पताल भर्ना गरिएको थियो। राति त्यहाँबाट रिफर गरिएको भन्दै ग्रान्डे अस्पताल सारिएको थियो। अस्पतालबाट डिस्चार्जको विषय भने चौधरी लगायतको निजी विषय भएको एसपी अधिकारीले बताए। अदालतको यो आदेशपछि चौधरी सहित बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजय नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका सञ्चालक सञ्जय ठाकुर थुनामुक्त भएको सीआईबीका एसपी नवराज अधिकारीले बताए। मुलुकी अपराधी संहिताको दफा 15 मा कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक नदेखिए सरकारी वकिलको सहमतिमा अनुसन्धान अधिकृतले हाजिरी जमानी वा तारेकमा छाड्न सक्ने व्यवस्था छ। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा 61 किलो सुन प्रकरणकै प्रतिवादी अमला रोका विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। नेसनल कन्ट्रोल ब्युरो एनसीबी काठमाडौँले गरेको सिफारिसका आधारमा रोका विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस जारी भएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले बताए। उनी सुनकाण्डमा मुछिएका बेल्जियम नागरिक दावा छिरिङका श्रीमती समेत हुन्। ठमेल स्थित होटल भियाना उनको नाममा दर्ता छ। यसअघि साउन 2 गते राजस्व अनुसन्धान विभागले त्रिवी विमानस्थल भन्सार राजस्व जाँच पास गरेर बारिएको 61 किलो सुन बरामद गरेको थियो। 19 दिनपछि थप अनुसन्धानका लागि सीआईबीलाई विभागले फाइल बुझाएको थियो। कञ्चनपुरमा 5 महिना अघि सुनको सिक्री हराएको प्रकरणमा मुछिएका प्रहरी जवानले आफूलाई सिनियर प्रहरी अधिकृतले जागिर छाड्न बाध्य पारेको आरोप लगाएका छन्। गत 8 पुसमा जिल्ला प्रहरी कार्यालय बाजुरामा राजीनामा दिएका प्रहरी जवान नरेन्द्र नाथले कञ्चनपुरमा कार्यरत हुँदा जिल्ला प्रहरी कार्यालयकी प्रहरी निरीक्षक बिनु शाहीले आफूलाई जागिर छाड्न बाध्य पारेको दावी गरेका हुन्। बाजुराबाट राजीनामा दिएर महेन्द्रनगर घर फर्किएको बताएका नाथले राजीनामा स्वीकृत नभएपछि 22 पुसमा जिप्रका कञ्चनपुरमा विधाको निवेदन स्वीकृत भए नभएको बुझ्न जाँदा बिना कारण प्रहरीले हिरासतमा राखेर कुटपिट गरेको आरोप लगाएका छन्। सोही कारण आफूले प्रहरी जवान पदबाट राजीनामा दिएको नाथको भनाइ छ। तर प्रहरी निरीक्षक शाहीले भने नाथलाई कुटपिट गरेको भन्ने आरोप गलत भएको बताएका छन्। 22 पुसमा जिल्ला प्रहरी कार्यालयमा आएर थुनुवालाई सुर्तीजन्य पदार्थ दिइरहेको बेला नाथलाई नियन्त्रणमा लिएर हिरासतमा राखेको शाहीको भनाइ छ। तर भोलिपल्ट सम्झाइ बुझाइ गरेर छाडिएको बताउँदै शाहीले नाथसँग सोही दिन पहिलो पटक भेट भएको बताइन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले पनि नाथ थुनुवा कक्षमा पुगेर सुर्तीजन्य पदार्थ दिइरहेको अवस्थामा भेटिएपछि नियन्त्रणमा लिएको बताए। उनले प्रहरी निरीक्षक शाहीले कुटपिट गरेको भन्ने कुरा अहिलेसम्म जानकारीमा नभएको बताउँदै उजुरी परेमा छानबिन गरिने बताएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारी जग्गा हडप्ने र सहकारी मार्फत ठगीमा संलग्नहरू जतिसुकै शक्तिशाली भए पनि दण्डित हुनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै उनले गलत गर्नेहरू जोसुकै भए पनि कारबाहीको दायरामा आउनुपर्ने बताएका हुन्। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय हुनु पर्दैन, दण्ड पाउनु पर्दैन, कांग्रेस महामन्त्री थापाले प्रश्न गरे। नागरिकता कृत्य लगायतका विषयमा पनि शक्तिको दुरुपयोग हुन नहुने उनको भनाइ छ। थापाले प्रश्न गरे, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा तागत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, यसरी चल्छ। सहकारी ठगी प्रकरणमा पनि सरकारले गलत गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनको माग छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै तागत भएको होस्, आम नागरिकले निक्षेप संकलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन, महामन्त्री थापाको प्रश्न छ। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रतिनिधि सभाबाट पारित भएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकले विधेयक पारित गरेको हो। यो विधेयकको संसदको पहिलो अधिवेशनमा पेश भएको थियो। विधेयकमाथि प्रतिनिधि सभाको कानून समितिमा दफावार छलफल भएको थियो। समितिले गएको असोज 24 गते 9 बुँदे प्रतिवेदन सहित पारित गरेको थियो। असोज 25 गते प्रतिवेदन सहित प्रतिनिधि सभामा पेश गरेको थियो। बुधबारको बैठकले विधेयक पास गर्दै समितिको प्रतिवेदनलाई विधेयकको अङ्ग बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारका फाइल खुल्ने बित्तिकै सर्वदलीय बैठक हुने गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै भ्रष्टाचारको फाइल खुल्ने बित्तिकै हुने सर्वदलीय बैठक मुलुकको आवश्यकताका विषयमा हुनुपर्ने बताएका छन्। सभापति लामिछानेले राष्ट्रिय महत्वका 5 विषयमा सर्वदलीय बैठक गर्न प्रस्ताव गर्दै ती बैठक नेताहरूको निवास बुढानीलकण्ठ, खुमलटार, बालकोट र बालुवाटार जस्ता ठाउँमा नभई दलित र मुसहरा बस्तीमा गर्नुपर्ने बताए। उनले सर्वदलीय बैठक गर्ने प्रस्ताव गरेका विषय आर्थिक शिथिलता, आम नैराश्य र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होपको विषय, सुशासन र भ्रष्टाचार नियन्त्रण, रुग्ण भौतिक पूर्वाधार आयोजनाको व्यवस्थापन, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको संकट समाधान, परराष्ट्र मामिला यी विषयमा सबै राजनीतिक दलले साझा धारणा बनाएर संसदबाट पास गर्न उनले प्रस्ताव गरेका छन्। सत्तारूढ दलका नेताहरूको कुनै कुरा सुन्दा व्यथिति कहाँ छ र समाधान कसरी हुन्छ भन्ने पनि थाहा रहेको देखिएको लामिछानेले बताउँछन्। सबै थाहा रहेछ भने नगरेको चाहिँ किन, रोकेको कसले हो? हामी नयाँ दलले रोकेको हो त? रोकेको हो भने कहाँनिर रोकेको हो जानकारी पाए हुन्थ्यो, लामिछानेले भने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीले पछाडि फर्कने कुरा नगरेको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा उनले नयाँ सम्झौता गरे अघि बढ्न आह्वान गरे। परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन। अहिले जनताले भन्छ यो लुटतन्त्र हो। समिति राजनीतिक दलमा नेताको मुठीमा देश कैद भयो, त्यसकारण देश यही अवस्थामा राखिराख्न सकिँदैन। उनले भने राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन, देश यहीँ बसिराख्न सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो, कसैलाई निषेध गरेर जान नहुने उनको भनाइ छ। उनले देशले अवलम्ब गरेको प्रणाली दोषी रहेको बताए। यही निर्वाचन प्रणाली, यही संयुक्त प्रणालीबाट देश अघि बढ्न नसक्ने जिकिर गरे। नवीन बाटोमा देशलाई अघि लैजानु पर्ने उनको भनाइ छ। उनले देश टक्क अडिएको जस्तो अवस्थामा रहेको बताए। सरकारबाट सुशासनको कुरा आए पनि भ्रष्टाचार र लुट अघि बढेको उनको भनाइ छ। भ्रष्टाचार कहाँ छैन भनेर हेर्नुपर्ने अवस्था बनेको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान सरकारबाट नेपाली जनताले आश गर्ने कुनै पनि ठाउँ नरहेको आरोप लगाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले नेपाली जनताले सरकारबाट आश गर्ने ठाउँ गुमाएकाले युवाहरू विदेश पलायन हुने क्रम बढेको जिकिर गरे।
नेपालको राजनीतिक नेतृत्वबाट यो वर्तमान सरकारबाट जनताले कुनै आशा गर्ने ठाउँ भेटिराखेको अवस्था छैन। त्यही कारणले आफ्नो आत्मविश्वास गुमाएर युवाहरू देश छाड्ने, विदेश भाग्ने काम सुरु भएको छ। उनले भने, यसरी एउटा रुख सुक्यो भने त्यसमा रहेका चराहरूले त्यो रुख छाडेर अर्को हरियो रुखतिर जान्छन्। त्यस्तै गरेर यो देशमा मेरो भविष्य छैन भन्ने ठानेर मान्छे पलायन हुनुपर्ने ठाउँमा अहिले परिस्थिति पुगेको छ। विगत एक वर्षको अवधिमा सरकारले नेपाली जनतालाई असल कानुन र नीति दिन नसकेको समेत गिरीले बताए। उनले पछिल्लो एक वर्षमा संसद पनि प्रभावकारी हुन नसकेको बताएका छन्। जुन ढंगले संसदमा सघन र घनीभूत ढंगले छलफल हामीले गर्नुपर्थ्यो र नेपाली जनतालाई हामीले असल नीति दिने, असल कानुन दिने काममा हामी जसरी प्रभावकारी ढंगले चलाउन सक्नु पर्थ्यो, विगतमा हामी चुक्यौं, उनले भने। कर्णाली प्रदेशले प्रदेशका सबै जिल्ला जोड्ने गरी आन्तरिक हवाई यातायात सञ्चालनको तयारीका लागि काम सुरु गर्ने भएको छ। प्रदेशले राजधानी वीरेन्द्रनगर सुर्खेत विमानस्थलबाट हिमाली जिल्लामा रहेका विमानस्थलमा आन्तरिक हवाई उडान सेवा सञ्चालन गर्ने तयारीलाई फागुनभित्रै काम अगाडि बढाउने जनाएको छ। प्रदेश सरकारले सुर्खेतबाट आन्तरिक हवाई सेवा विस्तारका लागि पटक पटक गरेको आग्रहलाई नेपाल वायु सेवा निगमले कार्यान्वयनमा ल्याउँदैछ। मुख्यमन्त्री राजकुमार शर्मा नेपाल वायु सेवा निगमका सुर्खेत उडान समितिका संयोजक महेश कुमार मरिता, निगमका इन्जिनियर मर्मत विभागका व्यवस्थापक देवेन्द्र पुन, सुर्खेत नागरिक उड्डान कार्यालयका प्रमुख राजेन्द्र ढुङ्गेल लगायतले हवाई उडानका लागि हिजो विमानस्थलको अवलोकन गर्नुभएको छ। उडान समितिका संयोजक मरिताले प्रदेश सरकारले आफ्नो ग्राहकलाई ध्यान दिएर जतिसक्दो छिटो सेवा सञ्चालन गरिने जानकारी दिनुभयो। फ्लोरिकल्चर एसोसिएसन नेपालले यस वर्ष 3,50,000 स्टिम गुलाबको माग रहेको जनाएको छ। एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले कुल माग मध्ये 10% आन्तरिक उत्पादन हुने र 90% गुलाब भारतबाट आयात गर्नु परेको बताए। माग अनुसार स्वदेशमा उत्पादन हुन नसक्दा विगतका वर्षहरूमा जस्तै यस वर्षमा पनि भारतबाट गुलाब ल्याएको उनको भनाइ छ। यस वर्ष रातो गुलाब प्रति स्टिम 80 रुपियाँदेखि 100 सम्म पर्ने उनले बताए। आजबाट प्रणय दिवस सप्ताह सुरु भएको छ। पश्चिममा संस्कृति भए पनि पछिल्लो समय नेपालमा पनि यस दिवसलाई विशेष महत्त्वका साथ लिने गरेको पाइन्छ। प्रणय दिवस फेब्रुअरी 14 तारिकमा पर्दछ, तर उक्त दिनभन्दा एक हप्ता अघिदेखि नै यो दिवस मनाउने प्रचलन छ। प्रेमको प्रतीक मानिने रातो गुलाब प्रणय दिवसमा प्रेम जोडीले एक अर्कालाई दिएर मनाउने गर्दछन्। चीनबाट आयात हुने सामग्री नाकाबाट सहज रूपमा भित्रन नसकेको व्यवसायीले गुनासो गरेका छन्। आफूहरू चीन जान नपाउने अवस्था कायमै रहेको र यसबाट नेपाली व्यवसायीको अरबौं रुपियाँको सामान जोखिममा परेको उनीहरूको भनाइ छ। व्यवसायीहरूले नाकामा सहज नहुँदा व्यवसायबाटै पलायन हुनुपर्ने अवस्थामा पुगेको गुनासो गरेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघले केरुङ र तातोपानी नाकामा व्यवसायीलाई पनि अस्थायी पासको व्यवस्था गर्न सरकारसँग माग गर्दै आएको छ। अहिले सम्बन्धित जिल्लाका व्यवसायी मात्रै नाका पारी जान सक्ने अवस्था छ। महासंघका अध्यक्ष कुमार कार्कीले चीनसँग जोडिएको दुईवटा नाका केरुङ र तातोपानी नाकामा जिल्लाका व्यवसायी मात्रै जान पाउने सिन्डिकेट हटाएर सबै व्यवसायीलाई अस्थायी पासको व्यवस्था मिलाउन आफूहरूको माग रहेको बताउनुभयो। उहाँले धेरै सामान चीनबाट आयात हुने तर व्यवसायी आफै जान नपाउँदा समस्यामा परेको बताउनुभयो। चीनबाट आयात हुने सामान नाकामा फुट्ने, लामो समयदेखि आएर कुहिने हुँदा पनि व्यवसायी नाका पारी जान नपाउने अवस्था विद्यमान रहेको उहाँको भनाइ छ। अध्यक्ष कार्कीले सामान ढुवानी गर्न ट्रकमा सामान लोड गर्न समेत सम्बन्धित जिल्ला र स्थानीय साधन लैजानु पर्ने आधिकारिक हटाउन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर ध्यानाकर्षण समेत गराएको बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चैत अघि नै प्रदेशले प्रहरी समायोजनको अधिकार पाउने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय समन्वयन परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश मुख्यमन्त्रीसँग परिषदको तेस्रो बैठकमा प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन, विद्युत ऐन लगायतका प्रदेशसँग सम्बन्धित केही अधिकारहरू दिने प्रतिबद्धता गरेको बताए। उनले भने, फागुन मसान्तसम्म सुझाव दिने र चैतभित्रै तेस्रो बैठक बस्ने सहमति भयो। त्यो बेलासम्म प्रदेशले पाउनुपर्ने अधिकार दिएरै हामी बस्छौँ भनेर प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ। जस्तो प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन, विद्युत ऐन लगायत केही ऐनहरू संसदबाट पारित गरी कार्यान्वयनमै जाने गरी अघि बढ्दैछौँ भन्नुभएको छ। उनले परिषदको तेस्रो बैठक प्रदेशलाई केही अधिकार दिएर मात्रै बस्ने प्रधानमन्त्रीको प्रतिबद्धता रहेको उनको भनाइ थियो। मुख्यमन्त्री कार्कीले परिषदको पहिलो बैठकले गरेका निर्णयहरू कार्यान्वयन नभएको बताए। उनले प्रदेश सरकारको अबको संघर्ष कानुन निर्माणका लागि संघीय सांसदसँग हुने बताएका छन्। सरुवा अवधि पुगेका विभिन्न 21 जिल्लाका प्रहरी उपरीक्षक एसपीको सरुवा अझै हुन सकेको छैन। प्रहरी नियमावली अनुसार प्रहरी अधिकारीहरूको सरुवा अवधि 1 वर्ष तोकिएको छ, तर 6 जिल्ला प्रहरी प्रमुखले कमान्ड गरेको 13 महिना सकिन लाग्दा पनि उनीहरूको सरुवा हुन सकेको छैन। झापा, पर्सा, कैलाली, सिन्धुली, सिन्धुपाल्चोक र सुर्खेत जिल्ला प्रहरी प्रमुख एसपीले कमान्ड सम्हालेको 13 महिना पुरा भएको हो। उनीहरूको 2079 पुसमा सरुवा भएको थियो। त्यस्तै मोरङ, महोत्तरी, सिराहा, रूपन्देही, चितवन, बर्दिया, कञ्चनपुर, काभ्रे, धादिङ, तनहुँ, स्याङ्जा, बागलुङ, गोर्खा, पाल्पा, गुल्मी र धनकुटाको एसपीले समेत कमान्ड सम्हालेको 1 वर्ष पुरा भएको छ। यी जिल्लाहरूमा गत वर्षको 19 पुसबाट एसपीहरूले कमान्ड सम्हालेका थिए, तर उनीहरूको नियमित सरुवा रोकिएको हो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका कारण एसपीको सरुवा अल्पत्र परेको हो। प्रहरी प्रधान कार्यालय स्रोतले भन्यो, कमान्ड सम्हालेका प्रहरी अधिकारीको सरुवा क्यालेन्डर अनुसार नै गर्नुपर्छ भनेर हामी लागि परेका थियौँ, तर गृहमन्त्रीका कारण ढिला भइरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले अर्थतन्त्र सकारात्मक भए पनि बजेटरी सिस्टममा समस्या भएको बताएका छन्। त्यसलाई सिस्टममा ल्याउन अझै 2 वर्ष लाग्ने उनले बताए। इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानको पहिलो वार्षिक उत्सव कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री महतले विगतमा आवश्यकता र प्राथमिकता बिना उत्पादकत्व अनुत्पादक क्षेत्रमा खर्च भएकाले अहिले समस्या परिरहेको बताए। अर्थतन्त्र बिस्तारै चलायमान हुँदै पनि हाम्रो बजेटरी सिस्टममा अझै समस्या छ, त्यसलाई सिस्टममा ल्याउन 2 वर्ष लाग्छ, मन्त्री महतले भने, किनकि हिजोका दिनमा धेरै अनुत्पादक क्षेत्रमा खर्च भयो, आवश्यकता भन्दा ठूला ठूला संरचनामा खर्च भए, दीर्घकालीन आवश्यकता र प्राथमिकता बिना खर्च भए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा एकसाथ 396 अस्पताल शिलान्यास भएको उदाहरण दिँदै उनले विगतको सरकारले पछि तिर्ने गरेर पहिले खर्च गरेकाले त्यसको सम्पूर्ण दायित्व अहिलेको सरकारले बेहोर्नु परिरहेको बताएका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। इजरायल र गाजाबीच नयाँ युद्धविरामको प्रस्तावलाई हमासले आफ्नो प्रतिक्रिया जनाएको छ। इजरायल, अमेरिका, कतार र इजिप्टले तय गरेको सम्झौता र युद्धविरामको प्रस्तावबारे हमासले सकारात्मक प्रतिक्रिया दिएको हो। हमासलाई एक हप्ता अघि पठाइएको सम्झौताको प्रस्तावमा भएका विवरण भने सार्वजनिक नगरिएकाले अहिलेसम्म प्रष्ट हुन नसकेको बीबीसीले जनाएको छ। यसअघि इजरायली बन्धकहरू र प्यालेस्टाइनी कैदीहरूबीच साटासाट गर्ने र अस्थायी युद्धविराम गर्ने निर्णय भएको खबरमा उल्लेख छ। इजरायल र अमेरिका दुवैले हमासको प्रतिक्रियाको समीक्षा गरिरहेको बताएका छन्। अहिले इजरायलको मध्यपूर्वमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले आज इजरायलका अधिकारीहरूसँग हमासको प्रतिक्रियाबारे छलफल गर्ने बताउनु भएको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तमा आम निर्वाचनको पूर्व सन्ध्यामा गरिएका दुईवटा विनाशकारी बम विस्फोटमा परी 25 जनाको मृत्यु भएको छ। घटनामा अन्य 42 जना घाइते भएका छन्। बुधबार बिहान पिसिन जिल्लामा स्वतन्त्र उम्मेद्वार असफन्दायर खान कारकको कार्यालय बाहिर शक्तिशाली विस्फोट हुँदा 17 जनाको मृत्यु भएको थियो। विस्फोटमा अन्य 25 जना घाइते भएको स्थानीय प्रहरीले पुष्टि गरेको छ। त्यसको एक घण्टा नबित्दै किल्ला अब्दुल्ला क्षेत्रमा जमियत उलेमा इस्लाम पाकिस्तानको चुनावी कार्यालय बाहिर अर्को बम विस्फोट भएको छ। उक्त घटनामा 8 जनाको मृत्यु हुनका साथै 12 जना घाइते भएका छन्। बलुचिस्तान पन्जुगरका एक वरिष्ठ प्रहरी अधिकारी अब्दुल्लाह जेरीले उम्मेद्वार असफन्दायर खान कारकको निर्वाचन कार्यालय बाहिर भएको विस्फोटको घटनामा बम टाढाबाटै विस्फोट गराइएको र भवन बाहिर एउटा झोलामा राखिएको खुलेको बताए। केही घाइतेको अवस्था गम्भीर छ र उनीहरूलाई उपचारको लागि केवटा लगिएको छ, उनले भने। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।